तर हिब्रू भाषामा आदम भनेको चाहिँ अक्षरशः चाहिँ के हो त? मानव जाति हो।
That's what his name means. Now, after Cain killed Abel,
अब एबिल पछाडि चाहिँ सेत आयो।
Seth was appointed to take Abel's place.
अनि सेतलाई चाहिँ हाबिलको स्थान लिनको लागि जन्माइएको थियो।
And Seth's name means to be appointed to.
अनि सेतको नामको अर्थ चाहिँ नियुक्त गरिएको भन्ने हुन्छ।
So he would say, hi, I'm appointed to.
अनि उसले भन्छ, म नियुक्ति गरिएको हुँ, मेरो नामै त्यही हो।
That's my name. And then he was the father of Enosh.
अनि सेत चाहिँ एनोसको चाहिँ बुवा थियो।
And his name means feeble, frail, mortal, going to die, kind of.
अब यो एनोसको नामको अर्थ चाहिँ दुर्बल अनि मरणशील हो, कमजोरी मरणशील हो।
Enosh was the father of Cainan, which means a fixed dwelling place, like a house compared to a tent.
अनि केनान चाहिँ फेरि एनोसको छोरा हो। त्यसको नामको अर्थ चाहिँ एकदमै निश्चित, तोकिएको, निश्चित गरेको बस्ने ठाउँ हो।
And then he was the father of Mahalalel, which literally means God who is praised.
अब उसको छोराको नाम चाहिँ महालाल पो रहेछ त, महालालएल।
So,
अनि त्यो चाहिँ परमेश्वर चाहिँ प्रशंसा गरिनुहुन्छ भन्ने हो।
how would you like to go up to someone and say, hi, my name is God who be praised?
अनि हेर्नुहोस्, कसैले भन्छ, ओ, मेरो नाम त प्रशंसा गरिने परमेश्वर हो।
He was the father of Yared, which means to come down or descend.
अब उसको छोराको नाम यारेद हो, जसको अर्थ चाहिँ तल आउने अथवा वंश धर, अब के भन्ने, उसको सन्तान भन्ने हो।
And Yared was the father of Enoch, the guy who just walked with God and disappeared. And his name means to teach or to instruct.
अब यारेद चाहिँ हनोकको बाबु हो, जुन चाहिँ परमेश्वरद्वारा उठाइयो। उसको नामको अर्थ चाहिँ शिक्षा दिनु, सिकाउनु, निर्देशन दिनु भन्ने हुन्छ।
He was the father of Methuselah, which means someone who is sent to die.
अनि उसको छोराको नाम चाहिँ मथुसेला हो, जसको नामको अर्थ चाहिँ मर्नको लागि पठाइएको भन्ने हुन्छ।
How would you like to say, hi, I'm sent to die?
कस्तो लाग्छ, म मर्नको लागि पठाइएको मेरो नाम भन्यो भने, होइन?
And he was the father of Lamech, to be beaten and tortured.
अब ऊ चाहिँ फेरि उसको छोराको नाम चाहिँ ल्यामेक थियो। ल्यामेकको नामको अर्थ चाहिँ एकदमै सताइएको, कुटिएको, यातना दिइएको भन्ने हुन्छ।
Maybe it was a bad pregnancy. I don't know why.
अब चाहिँ खराब गर्भधारणको कारणले भएको होला भन्ने उहाँको कुरा छ।
And Lamech was the father of Noah, which means to bring rest or a quiet peace.
अब लामेकको छोराको नाम नोह थियो। नोहको नामको अर्थ चाहिँ के अरे आराम ल्याउने, शान्ति ल्याउने हुन्छ।
So when I read these names in Hebrew, it's telling a story that, go back, yeah, that mankind is appointed to feeble, frail mortality, a fixed dwelling place, but God who is praised comes down to instruct, being sent to die, being beaten and tortured, bringing us rest, a quiet peace.
अब मैले चाहिँ यो नामहरू हिब्रू भाषामा पढ्दाखेरि चाहिँ मैले चाहिँ यस्तो बुझ्छु, मानव जाति चाहिँ दुर्बलता, मरणशीलताको लागि नियुक्त गरिएको छ र बस्नको लागि निश्चित ठाउँ तोकिएको छ। तर परमेश्वर प्रशंसाको योग्य हुनुहुन्छ, जो उहाँ आउनुहुन्छ र मार्गदर्शन शिक्षा दिनुहुन्छ र मर्नको लागि पठाइनु भएको छ र उहाँले चोट पाउनुहुन्छ, कुटाइ पाउनुहुन्छ र उहाँले शान्ति र आनन्द ल्याउनुहुन्छ। नाममा त यो पो रहेछ, हामी त नाममा त पढ्छौँ, खास चाहिँ यति धेरै कुरा रहेछ।
He declared the end in the beginning.
अब हेर्नुहोस् त, उहाँले अन्तको कुरा सुरुमै घोषणा गरिदिनु भयो।
There is so much of this that is hidden or layered. Unless you really know the language, you're going to miss it.
अब त्यहाँ यति गहिरा कुराहरू छन्, तिनीहरू सबै गोप्यमा राखिएको छ, त्यसका गहिराई तह तहमा छ।
Now, let me ask you this. Do we have any prayer warriors here?
हाम्रो माझमा कोही प्रार्थनाको योद्धाहरू हुनुहुन्छ? प्रार्थनाका योद्धाहरू एकजना रहेछ।
People who love to pray.
बुझेर हात उठाउनुहोस् है, भरे फेला पर्नुहुन्छ फेरि। मानिसहरूलाई चाहिँ प्रार्थना गर्न मनपर्छ।
We need to be prepared for the battle that is coming.
अनि हामीले चाहिँ आउनेवाला लडाइँको लागि अथवा युद्धको लागि चाहिँ आफूलाई तयार गर्नुपर्छ।
If we're going to go to battle,
अब हामी लडाइँमा जाँदाखेरि
what do we need to put on?
अनि हामीले चाहिँ के चाहिँ धारण गर्न आवश्यक पर्छ अथवा आङमा लाउन, ज्यानमा लाउन आवश्यक पर्छ? Cloth of righteousness.
Okay, did anyone say the armor of God?
अनि कसैले भन्नुभयो परमेश्वरको हातहतियार भनेर? Someone said that.
Okay, what is the armor of God?
अनि परमेश्वरको हातहतियार चाहिँ के हो?
Okay, go ahead. Can we make it brighter or not? It's okay.
अलि उज्यालो हुन्छ।
Oh, here it comes. It's coming. When you think of the armor of God, is this what most people think of?
अब परमेश्वरको हातहतियार भन्ने बित्तिकै हामी धेरैले चाहिँ यो सम्झिन्छौँ, हो के नि त, यो सम्झिन्छौँ।
That's wrong.
यो त गलत हो।
That is not the armor of God. I'm going to tell you what the armor of God is.
अनि यो परमेश्वरको हातहतियार होइन, म तपाईँहरूलाई भन्ने छु के चाहिँ रहेछ परमेश्वरको हातहतियार भनेर।
No, go back. Oh, you need your Bible.
यस, कहाँ छ मेरो बाइबल? होइन, तपाईँको होइन, अर्को तपाईँको पल्टाउनै गाह्रो छ, खै छैन? अनिकाल भनेको यही हो, सबैको फोनमा छ कि त्यो कारणले बडो गाह्रो छ। यस,
Ephesians 6,
एफेसी 6 अध्यायमा
verse 11 through 17.
अनि 11देखि 17मा, यो अब बुढो भएपछि सानो बाइबल बोक्दा गाह्रो हुँदो रहेछ। Yes, should I read?
Yeah. Ephesians 6, 11 through 17.
11देखि 17, दियाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हातहतियार धारण गर, किनकि तिमीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टका आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हातहतियार उठाऊ, जसरी यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लाएर खडा हो। खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हौ। साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो।
Is our fight with flesh and blood?
के हाम्रो लडाइँ रगत र शरीरको विरुद्धमा हो?
Okay. So why do we think we are by putting on a Roman soldier's armor?
अनि किन तपाईँ सोच्नुहुन्छ कि हामीले चाहिँ त्यो रोमी सेनाहरूको त्यो हातहतियार छ नि, ढाल तरवार, यिनीहरू किन बोक्नु लाउनु पर्छ?
No wonder Christians are always fighting each other.
अचम्म छैन, किन क्रिस्चियनहरू जहिले पनि एक आपसमा झगडा गरिरहेको हुन्छ।
Let's go to 2 Corinthians
हामी दोस्रो कोरिन्थीमा जाउँ,
10:4.
10:4, दोस्रो कोरिन्थी 10:4, किनकि हाम्रा युद्धको अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ।
Our weapons are not physical.
अनि हाम्रा हात हतियार चाहिँ शारीरिक होइनन्।
Go ahead. This is the armor of God. It's the priestly garments.
अनि यो पुजारीको पहिरन जो छ पोसाक, यो चाहिँ परमेश्वरको हात हतियार हो।
This is the helmet of salvation.
यो माथि उसले लगाएको छ त्यो चाहिँ उद्धारको टोप हो।
It has the name on it, Holy to the Lord.
अनि त्यहाँ के लेखेको हुन्छ भने परमेश्वरको निम्ति पवित्र लेखेको हुन्छ।
This is the breastplate of righteousness.
अनि यो चाहिँ जुन छातीमा लगाएको छ त्यो धार्मिकताको छाती पाता हो।
I'm going to show you how the priestly garments is the garments of our warfare.
अनि यो पुजारीको पोसाक चाहिँ हाम्रो आत्मिक लडाइँको चाहिँ हात हतियार हो।
The priests were anointed to go to battle.
अनि पुजारीहरू चाहिँ लडाइँमा जानको लागि अभिषेक गरिएका हुन्छन्।
Let's go to the book of Numbers,
अनि गन्तीको पुस्तकमा जाउँ हामी।
chapter 31, verse 6.
अनि त्यो चाहिँ 31:6 मोसाले हरेक कुलबाट एक एक हजारलाई युद्धमा पठाए। अनि तिनीहरूको साथमा एलाजार पुजारीका छोरा पिनहासलाई पनि पवित्र स्थानका पात्रहरू र रणध्वनिका तुरहीहरूको जिम्मा लाएर पठाए।
So here we have Phinehas, a priest. They have the Ark of the Covenant, and the priests are the ones leading the battle.
अनि यो पिनहास पुजारी सँगै त्यहाँनिर अरू पुजारी थिए जसले चाहिँ सन्दुकको करारको सन्दुक बोकेर तिनीहरू चाहिँ युद्धमा अगाडि अगुवाई गरिरहेका थिए।
Let's go to Exodus 28:2.
प्रस्थान 28:2 पनि हेरौँ। प्रस्थान 28:2, गौरव र शोभाको निम्ति मैले तेरो दाजु हारुनको निम्ति पवित्र पोसाकहरू बनाउनु। तैँले रे परेछ, मैले धेरै तैँले तेरो दाजु र हारुनको निम्ति, दाजु हारुनको निम्ति पवित्र पोसाकहरू बनाउनु।
Because the priestly garments were for glory and beauty,
ईश्वरीय पोसाक, के अरे पुजारीको पोसाक चाहिँ महिमा र सुन्दरताको लागि थिए।
if their garments were ever soiled or stained or ripped, he can't do the service.
अब अनि कथा कदाचित उनीहरूको पोसाक चाहिँ फोहोर भयो, च्यातियो अनि दाग लाग्यो भने उसले चाहिँ पुजारीको काम गर्न सक्दैन थियो।
Now, there were tens of thousands of priests, and every one of them, the women tailored the garment to fit each priest.
अनि त्यहाँ दसौँ हजार पुजारीहरू थिए अनि उनीहरूको चाहिँ पोसाक चाहिँ उनीहरूको जिउमा मिल्नको लागि सिलाइएको हुन्थ्यो।
And the garments were never washed.
अनि पुजारीको लुगा कहिले पनि धोइन्न थियो।
Any garment, after doing all of the sacrifices and the blood gets all over it, when it got too bad, they would cut it up into the strips that I told you about yesterday.
अब उनीहरूले त्यो लुगा चाहिँ पूजाको काम, बलिदानको काम गर्दाखेरि फोहोर भएपछि त्यो चाहिँ के गरिन्थ्यो भन्दाखेरि त्यसलाई चिरा चिरा काटेर राखिन्थ्यो।
They were not to ever do a priestly service in defiled garments.
अब तिनीहरूले कहिले पनि पुजारीको कार्य चाहिँ त्यो फोहोर भएको अशुद्ध भएको लुगा लगाएर गर्दैनथे।
Now look at Revelation chapter 3, verse 4.
अब प्रकाशित वाक्य 3 अध्यायको 4 हेरौँ त। 3 अध्यायको 4 तर सार्डिसमा कति व्यक्ति छन् जसले आफ्नो लुगा बिटुलो पारेका छैनन्, तिनीहरू मसँग सेता वस्त्र लाएर हिँड्नेछन्, किनकि तिनीहरू योग्यका छन्।
So if we are priests, we have to make sure our priestly garment doesn't get defiled, but we walk in white.
अब हामी राजकीय पुजारी भएको कारण हामीले हाम्रो लुगालाई फोहोर बनाउनु हुन्न।
What defiles our garment?
हाम्रो लुगालाई, पोसाकलाई केले अशुद्ध बनाउँछ?
It's in Jude
अनि यहुदामा लेखिएको छ,
chapter 1, verse 23.
1 अध्यायको 23 पदमा यसरी लेखिएको छ, अरूलाई आगोबाट तानी निकालेर बचाऊ, कसै कसैलाई दया देखाउँदा होसियार गर, पापमय स्वभावद्वारा अपवित्र भएका वस्त्र समेत घृणा गर।
Okay, now the flesh, it's when we walk in the flesh, that's what defiles our garments.
अब हामी शरीरमा हिँड्यौँ भने त्यसले हाम्रो पोसाक अशुद्ध बनाउँछ।
A priest could not do his work without his priestly garment on.
अब पुजारीले पुजारीको पोसाक नपहिरिकन उसले पुजारीको काम गर्न सक्दैन थियो।
He could not do the work in his street clothes.
अनि उनले चाहिँ घरमा बस्ने अरू त्यस्तो लुगा लगाएर पुजारीको काम गर्न सक्दैन।
If he ever came not in a priestly garment, he was considered a stranger.
अब यदि त्यो पुजारीले चाहिँ पुजारीको पोसाक नपहिरिकन त्यो घरमा बस्दा लाउने पोसाक लगाएर आयो भने उसलाई चाहिँ विदेशी अथवा बाहिरको मानिस ठानिन्थ्यो।
There are parables in the Gospels that come from the Tanakh.
अनि सुसमाचारमा एउटा कथा छ जो चाहिँ तानाखबाट आएको, तानाख भनेको पुरानो करारको पुस्तकहरूबाट।
And look at this one in Zephaniah
अनि यो सपनियामा छ।
chapter 1, verse 6 through 8.
सपनियाको पुस्तक 1 अध्यायको च्याप्टर 1 भर्स
Yeah, verse 6 through 8.
6 देखि 8। परमप्रभुको पछि लाग्न छोडेर फर्किजानेहरूलाई परमप्रभुको खोजी पनि नगर्ने, म त उहाँको विषयमा सोधपुछ गर्नेहरूलाई समेत म नष्ट पार्नेछु। परमप्रभु परमेश्वरको सामु चुप लाग, किनभने परमप्रभुको दिन नजिकै छ। परमप्रभुले एउटा बलिदान तयार पार्नुभएको छ र आफूले निम्त्याउनु भएका पाहुनाहरूलाई उहाँले पवित्र पार्नुभएको छ। परमप्रभुको त्यस बलिदानको दिनमा म राजकुमार र राजाका छोराहरू र विदेशी लुगा लाउनेहरू पनि सबैलाई सजाय दिनेछु।
Remember the parable in the Gospels where the king is having a wedding for his son. He invites the guests.
अब तपाईँले याद गर्नुहोस्, सुसमाचारमा राजाले चाहिँ छोराको बिहे गर्छ, ठुलो भोज लाउँछ र उसले चाहिँ पाहुनाहरूलाई बोलाउन पठाउँछ।
And in one of those stories, someone comes in strange apparel.
अनि ती कथाहरूमा एउटा कथामा चाहिँ एउटा मान्छेले चाहिँ अनौठो लुगा लगाएर आउँछ, त्यो विवाहको भोजको लुगा होइन तर अर्कै लुगा लगाएर आउँछ।
And think about this. This verse says the king's own children will be punished.
अनि यो पद याद गर्नुहोस् त, राजाको आफ्नै छोराहरूलाई पनि सजाय दिनेछ।
So if you're one of God's kids and you come to the wedding and you are in strange apparel, you're in trouble.
अब तपाईँ राजाको छोरा हुनुहुन्छ र त्यो भोजमा तपाईँ आफै चाहिँ बाहिरको लुगा लगाएर आउनुभयो भने तपाईँ खतरामा पर्नुहुनेछ।
I will explain to you what strange apparel means in the parable.
अनि त्यो उखानमा भनिएको त्यो अनौठो लुगा अथवा बाहिरको लुगा भनेको के हो त्यो म तपाईँहरूलाई बताउने छु।
There's a king, and in his kingdom, there are very poor people and very rich people.
अनि त्यहाँ राजा थियो, राजाको राज्यमा त्यहाँ धेरै धनी मानिसहरू अनि धेरै गरिब मानिसहरू पनि थिए।
And he wants everyone, even the poor people, to come to the palace wedding.
अनि उसले चाहिँ हरेक मानिसहरू चाहिँ दरबारको त्यो भोजमा आएको चाहन्थ्यो।
So what he does, he gives everyone in his kingdom, rich and poor, a garment to come to the wedding in.
त्यसकारण उसले के गर्दो रहेछ भने त्यो उसको राज्यका हरेक धनी गरिब सबैलाई लुगा दिँदो रहेछ त्यो भोजमा आउनको लागि।
But let's say there's a rich person who wants to come in his own fancy apparel.
अब धनी मान्छे छ, राजाले दिएको भन्दा पनि हेट यो मेरो ठिक छ भनेर आफ्नै एकदमै राम्रो लुगा लगाएर आउँछ।
He is thrown into outer darkness.
तब त्यसलाई चाहिँ बाहिर अन्धकारमा फ्याँकिन्छ।
What that is, if you remember, the robe that is given to us is God's righteousness.
अब तपाईँले याद गर्नुहोस्, हामीलाई दिएको लुगा चाहिँ परमेश्वरको धार्मिकता हो।
So if someone's coming in strange apparel, they're trying to come in their own righteousness. Look what I have done for God.
अब कोही चाहिँ आउँछ र होइन आफ्नै धार्मिकतामा मैले परमेश्वरको लागि यस्तो गरेँ उस्तो गरेँ फल्ना ढिस्का एन तेन गरेँ भन्दै आउँछ भने
There are many people that do all kinds of wonderful works.
अब धेरै मानिसहरू छन् राज्यमा धेरै अचम्म अचम्मको अनौठो कुराहरू कामहरू गरेकाहरू।
And there's a verse in the Gospels that says, we even cast out devils in your name.
अब सुसमाचारमा भनेको छ, यसो भनेको छ कि तपाईँको नाउँमा हामीले भूत पनि थपायौँ,
We did miracles in your name.
तपाईँको नाममा आश्चर्य कर्महरू गऱ्यौँ।
And he's going to say, who are you? I don't know you.
अनि उहाँले भन्नुहुनेछ तिमी को हौ, तिमीलाई त मैले चिनिनँ त।
Now, how many of you know Jews and Muslims don't cast out demons in Jesus' name?
तपाईँलाई थाहा छ यहुदी र मुसलमानले भूत धपाउँदैनन् यीशुको नाममा।
Jews and Muslims don't do miracles and heal people in Jesus' name.
अनि यहुदी मुसलमानहरूले यीशुको नाममा आश्चर्य कर्म अथवा चङ्गाई गर्दैनन्।
Christians are the ones who do that.
गर्ने त क्रिस्चियनहरू नै हो, हामी नै हौँ।
But what he's saying is, if you're doing all these wonderful works to glorify you,
अब यो भनाइ के हो भन्दाखेरि यो अचम्मको अद्भुत कामहरू आफ्नै महिमा गर्नको लागि गर्नुभयो भने
and you're not doing them to glorify me,
अनि त्यो चाहिँ परमेश्वरलाई महिमा दिनको लागि गर्नुभएको छैन भने
I don't know you.
उहाँले हामीलाई तिमीहरूलाई चिन्दिनँ भन्नुहुनेछ।
Go to the next one. So we can't have defiled garments of the flesh.
अनि हामी शरीरद्वारा अशुद्ध भएको लुगा लाउन सक्दैनौँ।
And every garment was tailored to fit each priest.
अनि हरेक पुजारीको पोसाक चाहिँ त्यो पुजारीलाई एकदम शरीरमा ठ्याप्प मिल्ने गरी सिलाइएको हुन्छ।
And remember, Moses had to take his shoes off because he was standing on holy ground.
अनि मोसाले चाहिँ जुत्ता फुकाल्नु परेको थियो किनभने ऊ पवित्र स्थानमा खडा थियो।
No priest could ever wear shoes
अनि कुनै पुजारीले जुत्ता लाउन पाउन्नथ्यो
because they were standing on holy ground of the temple.
किनभने तिनीहरू मन्दिरको पवित्र स्थानमा खडा हुनु पर्थ्यो।
So you're not going to have Roman shoes on your feet as part of the armor of God.
अनि त्यो रोमी स्यान्डल जुत्ता हुन्छ, त्यो चाहिँ परमेश्वरको हात हतियारको रूपमा लाउन मिल्दैन।
It's the same thing in, you don't have to read this, but in Joshua 5:15,
अनि योशुआ 5:15 लेखिएको छ,
the captain of the Lord of Armies tells Joshua to take his shoes off because he's on holy ground.
अनि परमप्रभुको सेनाहरूको कप्तानले चाहिँ यहोशूलाई भन्छ तिम्रो जुत्ता फुकाल।
Now, read Isaiah 52, verse 7.
यशैया 52:7 पद हेर्नेछौँ। 52:7 पद, सुसमाचार प्रचार गर्नेहरूका पाउ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले शुभ समाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्दछन्, जसले सियोनलाई भन्दछन् तेरा परमेश्वरले राज्य गर्नुहुन्छ।
This says all that's on their feet is the gospel, the good news.
अब यसले भन्दछ तिनीहरूले लाउने जुत्ता त सुसमाचार हो।
It says the good news that publishes salvation or that is proclaiming Yeshua. That is the good news.
अनि जुन जुत्ताले चाहिँ सुसमाचारको घोषणा गर्छ अर्थ अथवा येशूको घोषणा गर्छ।
Look at Isaiah 61:10.
यशैया 61:10 पनि हेरौँ। म परमप्रभुमा साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरो परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। जसरी दुलहाले आफ्नो शिर पुजारीले सिँगारे झैँ सिँगार्छन् र दुलहीले आफैलाई रत्नहरूले आभूषित गर्छिन्।
When it says the garments of salvation, that's the garments of Yeshua.
अब यसले उद्धारको पहिरन भन्दछ लुगा, त्यो भनेको चाहिँ येशूको लुगा हो अथवा येशूवा हो।
Is Yeshua the Lord our high priest?
के येशूवा प्रभु हाम्रो प्रधान पुजारी हुनुहुन्छ?
Okay. Is this what Yeshua's wearing?
त्यसो भने के येशूले यस्तो लगाउनु भएको छ?
He's not wearing a Roman soldier costume. He's wearing the priestly garments.
उहाँले त यसरी रोमी सिपाहीको लुगा लगाएको हुनुहुन्न, उहाँले त पुजारीको लुगा लगाएको हुनुहुन्छ।
Look at Isaiah 11:4 and 5.
यशैया 11:4 र 5 हेरौँ। तर खाँचोमा परेकाहरूको न्याय उहाँले धार्मिकतासित गर्नुहुनेछ र पृथ्वीका गरिबहरूका लागि उहाँले न्यायसित फैसला गरिदिनु भएको छ। आफ्नो मुखको लाठोले उहाँले पृथ्वीलाई हिर्काउनुहुनेछ र आफ्नो ओठको सासले दुष्टलाई नाश गर्नुहुनेछ। उहाँको पेटी धार्मिकता हुनेछ, उहाँको कम्मरको पटुका सत्यता हुनेछ।
I want you to understand in that verse in Hebrew, faithfulness, the girdle of his reins.
अब तपाईँले यो पद बुझ्नुभएको भन्न चाहन्छु। हिब्रूमा धार्मिकता चाहिँ के हो? विश्वसनीयता चाहिँ faithfulness girdle.
Yes, of his reins. What are reins too?
अनि त्यो चाहिँ उहाँको शासन हुनेछ।
It means to be a soldier who is armed for the fight.
अब लडाइँ लड्नको लागि हात हतियारले सुसज्जित गरेको सिपाही चाहिँ
And so in Leviticus 8:7,
जुन लेवीको 8:7 लेखिएको छ,
we see what the priest puts on.
त्यहाँ हामीले भेट्छौँ कि पुजारीले कस्तो लुगा लाउँछ भनेर। 8:7।
Yep. I use a lot of Bible verses
म धेरै बाइबल पदहरू प्रयोग गर्छु तिनले,
because people want to know what God has to say, not what I have to say.
किनभने मानिसहरूले चाहिँ मैले के भन्छु भन्ने होइन, परमेश्वरले चाहिँ के भन्नुहुन्छ भन्ने आवश्यक हो। यहाँ के भन्छ भनेदेखिलाई
I just like to connect the dots so we can see the picture.
अनि म चाहिँ थोप्ला थोप्लाहरूलाई एकसाथ गाँच्न चाहन्छु, जसद्वारा चाहिँ हामी स्पष्ट चित्र देख्न सकौँ। तिनले हारूनलाई लबेदा लगाइदिएर पटुका बाँधिदिए र अलखा पहिराएर उनीमाथि एपोद लगाइदिए र निपुणता साथ बुट्टा बनाइएको पटुकाले एपोद बाँधिदिए।
So the very word, again, girdle here refers like a belt being ready for battle.
अब यहाँनिर पटुकाले के देखाउँछ भन्दा लडाइँको लागि तयारी भएको।
Now, let's go to Isaiah 59, verse 16 and 17.
अब हामी यशैया 59को 59
Yes, 59, 16 and 17.
अनि 16 र 17मा हेरौँ। कता गयो हौ? कोही र 16 and 17।
Yes, 59, 16, 17.
कोही रहेनछ भनी उहाँले देख्नुभयो र कोही मध्यस्थ पनि नभएकोले अचम्म मान्नुभयो। यसर्थ उहाँकै आफ्नै बाहुलीले त्यसको निम्ति उद्धार ल्याउनुभयो र उहाँकै धार्मिकताले त्यसलाई थाम्नुभयो। उहाँले धार्मिकताको छाती पाता र शिरमा मुक्तिको टोप पहिरिनुभयो अनि उहाँले साटो लिने वस्त्र लाउनुभयो र जोसलाई पोसाक जस्तै पहिरिनुभयो।
Here God is ready to go to war,
यहाँ परमेश्वर लडाइँमा जान तयार हुनुभएको छ।
and he's looking for someone else to join him in the fight.
अब उहाँले चाहिँ लडाइँमा आफूसँग साथ दिनलाई कसैलाई हेर्नुभयो
And he was looking for a prayer warrior, an intercessor.
अनि उहाँले चाहिँ प्रार्थनाका योद्धाहरू अन्तर्विन्ती गर्नेहरूलाई खोजिरहनु भएको थियो।
The girdle of his reins.
अब यहाँ कम्मरमा पेट के अरे पटुकी कसिदिँदैछ।
So here is the armor of God.
लु हेर्नुहोस् त, परमेश्वरको हातहतियार त यस्तो पो हुँदो रहेछ।
Go ahead. The breastplate of righteousness.
अनि धार्मिकताको छाती पाता,
The helmet of salvation that says Kadosh LaAdonai, holy to the Lord.
अनि अब यो मुक्तिको टोप, यसमा चाहिँ परमेश्वरमा पवित्र भनेर लेखिएको छ।
This would be considered strange apparel.
अनि यो खालको रोमी सिपाहीको हातहतियार त परमेश्वरमा एकदम बाहिरको अशुद्ध ठानिनेछ।
Do you think the Jews are going to have a Roman soldier come into the Holy of Holies?
अनि के यहुदीहरूले चाहिँ रोमी सिपाही चाहिँ महापवित्र स्थानमा आएको चाहन्छन्?
No, they're going into the Holy Holies. They have to have on the right garments.
अनि तिनीहरू महापवित्र स्थानमा जानको लागि सही लुगा लगाएको हुनुपर्छ।
And when Yeshua returns, everyone is in white, and he doesn't have a Roman soldier costume on. He has the priestly garment.
जब प्रभु येशू पछि आउनुहुन्छ, आउँदा हजारौँ सन्तहरूसँग कोहीसँग पनि सेतो लुगा हुन्छ, तर कोहीसँग पनि रोमी सिपाहीको जस्तो ढाल हातहतियार बोकेर आउँदैनन्।
Isaiah, we just read about the righteousness as a breastplate and the helmet of Yeshua.
अहिले हामीले पढ्यौँ धार्मिकताको छाती पाता र उद्धारको टोप, येशूको टोप।
Isaiah wrote around 700 BC, and Rome didn't even exist yet.
अब यो कुरा चाहिँ यशैयाले येशूवा आउनुभन्दा 700 वर्ष अगाडि लेखेको, त्यति बेला रोम त जन्मेकै थिएन।
Look at Numbers 4, verse 30.
गन्ती 4 अध्यायको 30मा हेरौँ। गन्ती 4 अध्यायको 30 पदमा,
Okay. Yeah. No, the other way. Yeah, down.
भेट हुने पालमा सेवा गर्न आउने हरेक सेवा गर्न आउने 30 देखि 50 वर्षसम्मको उमेरका सबैलाई तैँले गन्ती गर।
Over, down. Go ahead, down. The word service here,
अनि यहाँ वचनले हामीलाई के भन्छ भने,
where it says everyone who enters into the service,
अनि जो सेवामा पस्छन् आउँछन्,
I don't know what you call it over here, but when people in America join the military, it's called joining the service.
अब यहाँ हामी चाहिँ के भन्छौँ हामीलाई थाहा छैन, उहाँलाई थाहा छैन, मलाई पनि थाहा छैन, तर अमेरिकामा चाहिँ सेनामा भर्ती आउने लाग्न आउनेहरूको भनाइ चाहिँ म चाहिँ सेवामा जाँदैछु, भर्ती हुन जाँदैछु होइन, म सेवामा जाँदैछु भन्छ।
So here he's talking about what age they can enter the priesthood.
यहाँ भन्न खोजेको चाहिँ कुन उमेरमा तिनीहरू पुजारीको काममा जान सक्छन्।
And the word service here is not the temple service, it's military service.
तर यहाँ चाहिँ भन्नु खोजेको सेवा चाहिँ मन्दिरको सेवा होइन, लडाइँ गर्ने सिपाहीको सेवा भन्नु खोजेको हो।
Look at 2 Chronicles 6:41.
दोस्रो इतिहास 6 को 44 ए 41, दोस्रो इतिहास 6 को 41,
2 Chronicles 6:41.
41, हे परमप्रभु परमेश्वर, अब उठ्नुहोस्, आफ्नो विश्रामको ठाउँमा आउनुहोस्, तपाईँ र तपाईँका शक्तिको सन्दुक। हे परमप्रभु परमेश्वर, तपाईँका पुजारीहरू उद्धारको वस्त्रले पहिराउन् र तपाईँको पवित्र जनहरूले तपाईँको भलाइमा आनन्द गरून्।
So the priests are clothed with Yeshua.
अनि पुजारीहरू चाहिँ येशूद्वारा पहिराइएको हुन्छन्।
Go back, go back. One more. Another. Keep going back. Right there, right there. Okay, let's look at Revelation 19:11 through 14.
प्रकाशित वाक्य 19 को 19
Yeah, verse 11 through 14.
11देखि 29सम्म हेर्नेछौँ। ए कति हो त्यति नै, 14सम्म, 19 को होइन? मैले स्वर्ग उग्रेको देखेँ र त्यहाँ एउटा सेतो घोडा थियो, त्यसमाथि सवार हुनुहुने विश्वासयोग्य र सत्य कहलाइनुहुन्छ। धार्मिकतामा उहाँले इन्साफ र युद्ध गर्नुहुन्छ। उहाँको आँखा आगोको ज्वाला जस्ता थिए र उहाँका शिरमा धेरै राजमुकुट थिए। उहाँमा एउटा नाउँ अङ्कित थियो जो उहाँलाई बाहेक अरू कसैलाई थाहा थिएन। उहाँले रगतमा चोबलिएको पोसाक पहिरिनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन थियो। कति 17सम्म? स्वर्गको सेनाहरू सेता र स्वच्छ मलमलका वस्त्र पहिरी सेता घोडाहरूमा चढेर उहाँको पछि पछि लागे।
Here we see there are armies following him on white horses.
यहाँनिर सेतो घोडामा चढेर सेनाहरूले उहाँलाई पछ्याइरहेका छन्।
But his armies are clothed in fine linen, white and clean.
अब यहाँ सेनाहरू चाहिँ सफा सेतो लुगा, मलमलको लुगा लगाएका छन्।
So the army is dressed in priestly garments, not in a Roman soldier costume.
अनि सेनाहरू चाहिँ एकदमै राजकीय पुजारीगिरीको पहिरन पहिरेका छन्। उनीहरू रोमी सेनाको हातहतियारको पहिरनमा छैनन्।
Okay, is Yeshua coming back like that, or is he coming like this?
के येशू चाहिँ फर्केर आउँदा यस्तो भएर आउनुहुन्छ कि त्यस्तो भएर आउनुहुन्छ?
This, I mean, see, here, go back one. Oh, the other way. Okay, up. Go, yeah. Okay, here we come. Here comes Jesus.
अब येशू आउनुहुन्छ,
Oh, go ahead. Ta-da!
यसरी आउनुहुन्छ येशू।
He's not going to come in a Roman soldier. Go ahead.
उहाँ चाहिँ रोमी सिपाहीको जस्तो लुगा लगाएर आउनुहुन्न।
So in Ephesians, this is the helmet of salvation.
अनि एफिसीमा उद्धारको टोप भनेको यो हो,
This is the breastplate of righteousness.
अनि धार्मिकताको छाती पाता भनेको त्यो हो,
This is the belt of truth.
अनि यो सत्यको पटुका हो त्यो।
This is the sword of the Spirit, the Word of God.
अनि परमेश्वरको वचन चाहिँ आत्माको तरवार हो,
This is the shield. It's not a little Roman shield.
अनि यो चाहिँ ढाल हो, यो रोमीहरूको सानो ढाल होइन।
Look at Psalm 84:11.
अनि भजन सङ्ग्रह 84:11, भजन सङ्ग्रह 84:11, किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ। परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न।
The Lord God is our shield.
परमप्रभु चाहिँ हाम्रो के हुनुहुन्छ? ढाल हुनुहुन्छ।
Look at Psalm 59:11.
अनि भजन सङ्ग्रह 59:11मा हेरौँ, 11 कता गयो? तर हे परमप्रभु हाम्रो ढाल, तिनीहरूलाई नमार्नुहोस्, नत्र त मेरो प्रजाले बिर्सनेछन्। तपाईँको आफ्नो सामर्थ्यले तिनीहरूलाई छिन्नभिन्न पारेर तिनीहरूलाई होच्याउनुहोस्।
I want you to think of this shield not as some little Roman shield, but a force field.
That's a shield that surrounds you.
अनि म तपाईँहरूलाई यो ढाल भन्दा त्यो रोमी सिपाहीले बोक्ने चारपट्टि सानो ढालको कुरा गर्दैछु होइन, यो चाहिँ एकदमै शक्ति हो जसले तपाईँलाई पूर्ण रूपमा सुरक्षा दिन्छ।
Look at Psalm 115, 11 through 13.
अनि भजन सङ्ग्रह 1 को 115, 115, च्याप्टर 1,
115, 11 through 13.
ए 115, 115 11 को तिमीहरू 11 देखि 15 होइन, तिमीहरू जो परमप्रभुको भय मान्छौ उहाँमा भरोसा राख, तिनीहरूका सहायक र ढाल उहाँ नै हुनुहुन्छ। परमप्रभुले हामीलाई सम्झनुहुन्छ र हामीलाई आशीर्वाद दिनुहुन्छ। उहाँले इस्राएलको घरानालाई आशीर्वाद दिनुहुनेछ। उहाँले हारुनको वंशलाई आशीर्वाद दिनुहुनेछ। ठुला र साना दुवै परमप्रभुको भय मान्नेहरूलाई उहाँले आशीर्वाद दिनुहुनेछ।
So we see the Lord is a shield every direction, not just from the front.
अनि यहाँ देख्यौँ परमप्रभु चाहिँ हाम्रो एकातिर मात्र होइन तर चारैतिर ढाल हुनुहुन्छ।
Look at Psalm 91, Psalm 91, verse 4 and 5.
उहाँले तिमीलाई, यो चाहिँ भन्छ नै भन्ने लागिरहेको थियो मलाई, उहाँले तिमीहरूलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँको पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ।
Wow, Psalm 91 is about a war taking place.
अनि कता यो कता हो? यो भजन सङ्ग्रह 91 चाहिँ एकदम
And it says, his truth is your shield.
लडाइँको भजन हो। यसले भन्दछ उहाँको सत्यता चाहिँ तिम्रो ढाल हो।
Well, guess what? When Messiah was being tempted by the devil,
सम्झिनुहोस्, जब मसिहालाई चाहिँ शैतानले परीक्षा गर्यो,
he fought back using the word of God, which is the truth.
अब उहाँले चाहिँ के परमेश्वरको वचनलाई प्रयोग गर्नुभयो जो चाहिँ सत्य हो।
Let's look at 1 Samuel 17,
पहिलो सामुएल 17 हामी हेरौँ। पहिलो सामुएल 17
verse 38 and 39.
38 र 39। तब साउलले दाउदलाई आफ्नै लबेदा पहिराइदिए अनि झिलम लगाएर तिनले काँसाको टोप तिनको शिरमा लगाइदिए। त्यसपछि दाउदले आफ्नो तरवार झिलममाथि कसिदिए, तर तिनी अन्कनाए किनभने तिनको ती लगाउने बानी थिएन। तिनले साउललाई भने, यो लगाएर म जान सक्दिनँ किनभने यो लगाउने मेरो बानी छैन। तब तिनले ती फुकाले।
Wow, here he was given the Roman soldier costume, the helmet of brass, the coat of mail. He's going to take on Goliath. And he said, forget this.
अब उसलाई चाहिँ एकदम रोमी सेनाको लुगा जस्तो त्यो हात हतियारहरू लगाइदिए र दाउद साउल के अरे गोलियातसँग लडाइँ गर्न पठाए। उसले भन्यो, छोडिदिनुहोस् भनेर उनले त्यो लाउन मानेन, फुकालिदिए।
So look at verse 45.
अनि 45ले भन्छ, दाउदले जवाब दिए, तँ त मसँग लड्न तरवार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलको फौजहरूको परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु।
So Goliath has on the Roman soldier costume, and David goes, I'm just coming to you in the name of the Lord.
अब यो गोलियात चाहिँ एकदम रोमी सेनाको हात हतियारले सुसज्जित भएर आएको छ, दाउद चाहिँ छैन। उसले के भन्दछ त, म परमप्रभुको सेनाहरूको परमप्रभुको नाउँमा आउँदछु।
So God being a shield is a force shield all around us, not some little Roman shield.
अनि परमेश्वर चाहिँ शक्तिको ढालको रूपमा वरिपरि हुनुहुन्छ।
त्यो रोमीको सानो ढाल जस्तो होइन।
And nothing goes on our feet but the gospel.
अब खुट्टामा केही छैन हाम्रो खुट्टामा, तर सुसमाचार, शान्तिको सुसमाचार।